सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संसदीय समितिमा छलफल प्रारम्भ भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा बिहिबारदेखि सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफल सुरु भएको हो। छलफलमा भाग लिँदै सांसदहरूले सङ्घीय निजामती सम्बन्धी विधेयक नहुँदा कर्मचारी व्यवस्थापनमा कठिनाई भएको भन्दै छिटोभन्दा छिटो पारित गरेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले तीन तहको कर्मचारीलाई व्यवस्थापन गर्ने सम्बन्धमा स्पष्ट रूपमा नआएको बताएका छन्। कर्मचारीहरू स्थानीय तह र प्रदेश तहको मातहतमा नहुँदा सम्बन्धित तहले काम लगाउन नसकेको अवस्था रहेको उनीहरूको भनाइ छ।
हेर्दा निजामती ऐन नहुँदा चाहिँ कर्मचारीहरू अन्यलमा पनि छन् र प्रशासकहरू पनि अन्यलमा छन्। कर्मचारीहरू न प्रदेश सरकारको मातहतमा परिचालित छन् न स्थानीय सरकारको मातहतमा परिचालित हुन सकेका छन् र प्रदेश सरकारले काम लगाउन नसकेको अवस्था छ वास्तवमा। त्यसरी तीन तहमा कर्मचारीको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पनि यहाँ धेरै स्पष्ट भएको मैले पाइनँ, हैन। त्यसैले दफावार छलफल त हुँदै गर्ला, तर थोरै कुरा गर्दा मैले चाहिँ प्रदेशमा यसो बुझ्दाखेरि प्रदेशका मन्त्रालयहरूमा आउने सचिवको बारेमा त्यहाँको मन्त्रालयको मन्त्री नै अनभिज्ञ रहने जस्तो व्यवस्था र पालिकामा आउने पालिकाको प्रमुख प्रशासकीय अधिकृतबारे पालिकाको प्रमुखलाई नै थाहा नहुने स्थिति भएको जस्तो देखिन्छ। यसले चाहिँ अन्यल निम्ताउन सक्छ जस्तो भन्ने मलाई लाग्छ। यो कुरामा पनि बहस राम्रै हुनुपर्छ जस्तो मलाई लाग्छ।
हो, यस आधारमा यसलाई व्यापक सुधार गर्नुपर्ने आवश्यकता जस्तो मलाई चाहिँ लागिरहेको छ। मेरो सल्लाह यो हो कि यसमा व्यापक सुधार, व्यापक सहयोग र अलि सिस्टम, एउटा सिस्टम पनि अति नै बिग्रिसकेको अवस्था छ। त्यो सिस्टम भनेको यो किनभने थायी सरकार हो एक किसिमले, यसले अरू जे बदली अदली भए पनि त्यो मेकानिजम त्यो चाहिँ चाहि नै रहने हुन्छ। त्यसकारण राजनीतिक अदल बदल जेसुकै भए पनि तर त्यो मेकानिजम चाहिन्छ भन्ने कुरालाई बोधमा राखेर नै यो बनाइएको हो। र यस्तो संस्थालाई विभिन्न ढङ्गले हामीले अस्तव्यस्त हुन दिने अथवा गराउनेतिर जान दिन हुँदैन। यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराको पनि चाहिँ आवश्यकता छ।
लोकसेवा पनि तयार छ, लोकसेवाको कार्यालय छ, खुल्या छ, उनीहरू केही काम गर्न सक्दैन किन कामै दिएको छैन। अनि मैले अध्यादेश जारी गरेर प्रदेश निजामती सेवा अध्यादेश जारी गरेँ र त्यसबाट लोकसेवाले काम पायो, सुरु भयो। 1400 खाली सिट पनि पूर्ति भयो, थायी ढङ्गले लिने काम भयो र अब अहिले 11औं तहसम्मको कर्मचारीहरू थायी भएर त्यहाँ जान सक्ने स्थिति बन्यो र काममा अगाडि बढेको छ। र यद्यपि अहिले पनि समस्या छ, यो नबन्जुन्जेल प्रदेश निजामती किताबखाना हामीले बनायौँ, तर त्यो किताबखानालाई यहाँ केन्द्रीय किताबखानाले चिन्दैन।
सरकारको मन्त्रीजीले एक थोक बोल्दै गर्दा एउटा संवेदनशील क्षेत्रबाट पूर्व कर्मचारीहरू सबै बसेर एउटा प्रस्तावै लिएर आउनुपर्ने स्थिति पनि आयो, जसले गर्दा मुलुकमा धेरै अप्ठ्यारो स्थितितिर यो देश पनि जान्छ कि भन्ने तरङ्ग पनि फैलिएको हामीले सुनेका छौँ। बोल्दै गर्दा पनि कति आफ्नो मर्यादा के हो र हामीले के बोल्ने हो भन्ने कुरा सबैतिरबाट एउटा त्यसमा आफ्नोलाई हेक्का पनि रहनुपर्छ जस्तो लाग्छ। विधेयकमा छलफल गर्ने भनेको यहाँ भनेको हामी पार्टीको सांसद होइनौँ। विधेयक भने हामी दिल खोलेर यो गर्दा के हुन्छ, यो गर्दा के हुन्छ, यसरी जाउँ भने हामी दिल खोलेर हामीले छलफल गर्नुपर्छ।
र कर्मचारी भनौँ न, मन्त्रीहरू आउँछन् जान्छन् बेग्लै कुरा हो। छिमेकमै भन्नु न, भारतमै तपाईँ चाहिँ कर्मचारी तन्त्र कति मजबुत छ, कति बलियो छ। त्यहाँ आउने तपाईँ चाहिँ आउने जाने नेताको भन्दा तपाईँ चाहिँ कर्मचारीले राम्रोसँग चलाइरहेका छन्। कर्मचारीहरूमा के छ भन्दाखेरि चाहिँ नि अब विश्वास छैन। आज के हुने हो, भोलि के हुने हो, पर्सि सत्तामा को आउने हो, कसको हुँदाखेरि आफ्नो प्रमोसन हुने हो, कसको विरोध गर्दाखेरि चाहिँ त्यो जागिरबाट छुट्नु पर्ने हो। अब यस खालको चाहिँ अन्यल, यस खालको चाहिँ अविश्वास चाहिँ कर्मचारीमा छ। तैपनि हामीले यो नियम ऐन चाहिँ बेलैमा बनाउनु पर्छ र तपाईँको चाहिँ नि कर्मचारी तन्त्रमा चाहिँ गल्ती गर्नलाई चाहिँ गल्ती अनुसार कारवाही गर्ने र राम्रो गर्नलाई प्रोत्साहन गर्नुपर्छ।
यो सबै मैले चलाउने, मैले जे भन्छु त्यो गर्नु त्यो कर्मचारीले भन्ने मन्त्रालय पस्न चाहिँ भावना लिँदो रहेछ क्या त्यो अहिले त्यो मलाई पनि त्यस्तो भएको थियो होइन।
म सानो उमेरमा मन्त्री भएको मान्छे, सहायक मन्त्री भएको, त्यहाँ त मैले भने जे पनि हुनुपर्छ भन्ने भयो। अब मेरो पनि कतिपय गल्ती भयो, पछि मैले महसुस गरेँ त्यस्तो कुराहरू चाहिँ हुँदो होइन। म त अब पञ्चायत टाइममा सहायक मन्त्री भएको, अब त्यस्तो चाहिँ नि मैले बेहोर भनौँ, बेहोरे आफूले पछि अबले महसुस गरेँ यो कुराहरू। तर हामीले त्यो सोच्नु भने हामीले त्यो सिस्टमबाट चल्ने भन्ने कुरा बनाउँदाखेरि यो ब्युरोक्रेसीलाई बलियो बनायो भने त्यो हुन्छ।
मन्त्री यो एउटा तपाईँहरूले खास गरेर तपाईँहरूले आपसमा छलफल गर्ने हो, तर यसको यो यसरी जान उपयुक्त हुन्छ भनेर सरकारको तर्फबाट मन्त्रीजीले यो धारणा लिएर आउनु पर्यो। के गर्ने त्यसो भने हामीले चाहिँ किन भन्दाखेरि अल्टिमेटली कतिपय कुरामा हामीले आफ्नो स्वतन्त्र विचार राखे पनि यस्ता मेजर कुराहरूमा त हामी आफ्नो लिडरसिपको अवधारणाभन्दा त्यसलाई क्रस गरेर जान सक्ने अवस्थामा हुँदैनौँ। त्यसैले यो कुराहरूको बारेमा राजनीतिक, किनभने मन्त्रालयको नेतृत्व तपाईँले गर्नुभएको छ, त्यस कारणले यो विधेयकलाई राजनीतिक रूपले क्लियर गर्ने कुरा पनि तपाईँको हुँदाखेरि यो विषयमा पनि एउटा क्लियर अवधारणा चाहिन्छ। त्यसो भने यसमा हामीले छलफल गरेर अल्मली राख्नुपर्ने अवस्था हुँदैन। नत्र भने राख्नुपर्छ भन्ने विषयमा नि प्रशस्त तर्क दिन सकिन्छ, राख्नुहुन्न भन्ने विषयमा नि प्रशस्त तर्क दिन सकिन्छ, यो अन्तहीन हुन्छ। त्यसैले पोलिटिकल्ली यो केही कुराहरू पहिला टुङ्ग्यो भने, अलिकति लिडरसिपको कुरा टुङ्ग्यो भने हामी यो कर्मचारी सङ्गठनको बारेमा जान्छौँ।
सांसदहरूले छलफल सुरु भएको सङ्घीय निजामती विधेयकमाथिको दफावार छलफल पनि छिट्टै सुरु गर्नुपर्ने बताएका छन्।